सन् 2023 जनवरी 19मा फ्रान्सका 10 लाख मानिस विरोध प्रदर्शनका लागि सडकमा उत्रिए। देशका धेरैवटा ठूला श्रम संगठनहरूले हडताल सुरु गरेका थिए। त्यसपछि फोहोर उठ्न छोड्यो, स्कुल बन्द भए, सार्वजनिक यातायात ठप्प भए। महिनौसम्म पनि गतिरोध जारी रह्यो भने धेरै स्थानमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहे। फ्रान्स सरकारले सेवानिवृत्त हुने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष बनाएको विरोधमा उक्त प्रदर्शन भएको थियो। जसरी नेपालमा प्रोभिडेन्ट फन्ड अर्थात् पीएफको प्रावधान छ, त्यसैगरी फ्रान्समा पनि श्रमिकको तलबको केही हिस्सा सामाजिक सुरक्षा कोषमा जाने गर्दछ। सेवानिवृत्त भएपछि त्यही कोषबाट उनीहरूले पेन्सन र अन्य प्रकारका सार्वजनिक सुविधा पाउने गर्दछन्। सेवानिवृत्त हुने उमेर 2 वर्ष बढाउनुको अर्थ पेन्सन पाउनका लागि मानिसहरूले थप 2 वर्ष काम गर्नु हो। यसबाट सेवानिवृत्त हुन अझै धेरै वर्ष बाँकी रहेका कामदारको आयमा पर्ने असर निकै गम्भीर छ। यो चुनौती फ्रान्सको मात्रै नभएर युरोपका धेरै देशमा छ। त्यहाँ जनसङ्ख्याको ठूलो हिस्सा तीव्र गतिमा वृद्धि भइरहेको छ र मानिसहरू श्रम क्षेत्रबाट बाहिर रहेका छन्, मतलब युरोपको युवाहरूमाथि वृद्धहरूको खर्च बोझ बढ्दैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपमा वृद्धहरूको सङ्ख्या वृद्धि भएसँगै युवाहरूमाथि कसरी खर्च बोझ बढ्दैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आजभन्दा 70 वर्ष पहिलेसम्म फ्रान्समा पेन्सन पाउने एक व्यक्तिको भार काम गर्ने अन्य 8 जनाको काँधमा पर्थ्यो, तर अहिले एक व्यक्तिको पेन्सन 2 जनाको तलबबाट जुटाउनु पर्ने भएको छ। फ्रान्सका जनतालाई यसका लागि सरकारले आफूलाई लुटिरहेको छ जस्तो लाग्छ। सामाजिक सुरक्षा कोषको बदलामा सरकारले दिने सार्वजनिक सुविधा पर्याप्त छैन। युरोपेली संघका अन्य देशहरूको तुलनामा फ्रान्समा आयकर धेरै छ। त्यसको बदलामा सरकारले शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातमा दिने सेवा निकै राम्रो थियो, तर 20 वर्ष यता यी सेवाको स्तर धेरै खस्केको छ। जनता सरकारप्रति निराश बन्दै गइरहेका छन्। यो मुद्दा विरोध प्रदर्शनमा स्पष्ट रूपमा देखिएको थियो। सेवानिवृत्त हुने उमेर 2 वर्ष थप्नु मात्रै निराशाको कारण भने होइन। फ्रान्समा काम गर्ने स्थानको वातावरण पनि बिग्रिँदै गएको छ। सानो ठुलोको भेदभाव छ। उच्च तहमा भएकाहरू मातहतका तल्लो तहका कर्मचारीमाथि मनोमानी गर्ने गर्दछन्। कम्तीमा सेवानिवृत्त भइसकेपछि त आफ्नो जीवन सहज होस् भन्ने उनीहरूको चाहना छ। जनवरीमा जब सेनानिवृत्त हुने उमेर बढाउने पेन्सन विधेयक सदनमा प्रस्तुत भयो, तब विरोध प्रदर्शन हुन थाल्यो। सुरुको 2 महिनासम्म यस्तो विरोध प्रदर्शनमा उत्रेका प्रदर्शनकारी प्रायजसो युवा थिए। गरिब वर्गका श्रमिक र मध्यमवर्गीय मानिस धेरै थिए, तर पहिले नै सेवाबाट निवृत्त भइसकेका र छिट्टै निवृत्त हुँदै गरेकाहरू भने यो आन्दोलनमा सहभागी थिएनन्, अर्थात् यो विधेयकले असर नपर्नेहरू भने प्रदर्शनमा सहभागी भएका थिएनन्। मार्चमा राष्ट्रपति इम्यानुअल म्याक्रोन विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश गरिएको थियो, तर हालसालै एउटा सरकारी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा राष्ट्रपति म्याक्रोनले आफ्नो निर्णय परिवर्तन गर्ने कुनै संकेत देखाएनन्। उनले यो वर्षको अन्त्यसम्म यो कानून पारित हुनुपर्ने बताएका थिए। देशको जनसङ्ख्याको ठूलो हिस्सा वृद्ध हुँदै गएको उनको भनाइ थियो। उनका अनुसार भविष्यमा पेन्सन फन्डमा हुने घाटाबाट बच्नका लागि यो कानून आवश्यक छ। उनले यो कानून ल्याउनुको जुन कारण बताइरहेका छन् त्यो पूर्ण रूपमा जायज छ। पेन्सन व्यवस्थामा सुधार आवश्यक छ र प्रत्येक वर्ष सामाजिक सुरक्षा कोषको घाटा बढ्दै गइरहेको छ। बजेट घाटा पनि वृद्धि भइरहेको छ, जसका कारण ऋण पनि बढिरहेको छ। यो पेन्सन विधेयक पास भएपछि पेन्सन फन्डमा 12 देखि 18 अर्ब युरो वृद्धि हुनेछ। यो विवादित विधेयक पास गराउनका लागि राष्ट्रपति म्याक्रोनले संसदमा यसको पक्षमा बहुमत प्राप्त गर्नुको सट्टा आफ्नो विशेष संवैधानिक अधिकार प्रयोग गरे। देशको संवैधानिक अदालतले विधेयकको महत्त्वपूर्ण समीक्षापछि यसलाई पास गर्यो र यो विधेयक कानून बन्यो। फ्रान्सको घटनाबाट के स्पष्ट हुन्छ भने युवा श्रमिकको हितमा काम गर्नु र सेवानिवृत्त कर्मचारीलाई खुसी पार्नु निकै कठिन कार्य हो। तर यस्तो चुनौतीको सामना फ्रान्सले मात्रै गरिरहेको छैन, चुनौती युरोपका अन्य देशहरूमा पनि त्यत्तिकै छ। विगत 15 वर्षमा पश्चिमी देशहरूको उत्पादनमा निकै कमी आएको छ। युरोपेली संघमा ब्रिटेन, फ्रान्स सहित केही पश्चिमी देशहरूको उत्पादनमा निकै कमी आएको हो। यस्तै समस्या एसियाका चीन लगायतका देशहरूमा पनि देखिएको छ। यसमा धेरै कारण छन्। पहिलो कारण त श्रम क्षेत्रमा श्रमिक पाउन कठिन हुँदै गएको छ। या त मानिसहरू सेवानिवृत्त भइसकेका छन् या काम छोडिसकेका छन्। यसकारण काम गर्नेको संख्या काम नगर्नेहरूको संख्याभन्दा निकै घट्दै गइरहेको छ। फ्रान्स र अन्य केही देशहरूमा सेवानिवृत्त हुने उमेर वृद्धि गरिँदैछ।
उत्पादनमा कमी आउनुमा कम्पनीहरूको मानसिकता पनि हो। कम्पनीहरूले पनि 50 देखि 55 वर्षभन्दा बढी उमेरका मानिसहरूबाट पनि राम्ररी सेवा लिन सकिन्छ भन्ने सोच्नुपर्ने हुन्छ। उनीहरूलाई काम छोड्नुभन्दा काम गर्नका लागि प्रोत्साहित गर्नुपर्ने हुन्छ। त्यसका लागि कार्यशैली र काम गर्ने वातावरण राम्रो बनाउनु आवश्यक छ अनि प्रविधिको पनि उचित प्रयोग गर्नुपर्ने हुन्छ। धेरै कम्पनीहरूले आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटको प्रयोग त्यति गरिरहेका छैनन् जति उनीहरूले गर्नुपर्ने थियो। यति मात्रै होइन, कम्पनीहरूले 55 वर्षभन्दा माथि उमेर भएका कर्मचारीको अनुभव पनि उपयोग गर्न सक्नुपर्छ। उत्पादकत्व बढाउनका लागि कर्मचारीलाई अधिक काम गराउने गरिएको छ भने पनि उनीहरू धेरै थाकेर काम छोड्ने गर्दछन्। राम्रा कम्पनीहरूले आफ्ना कर्मचारीका लागि काम गर्ने वातावरण मात्रै राम्रो बनाउँदैनन्, उनीहरूलाई नयाँ नयाँ प्रविधि पनि उपलब्ध गराउने गर्दछन्। कुनै पनि कम्पनीका लागि युवा श्रमिक धेरै महत्त्वपूर्ण हुन्छन्, किनकि उनीहरू नयाँ कौशल र प्रविधि राम्ररी प्रयोग गर्न सक्छन्, कम्पनीलाई अघि बढाउन सहयोगी हुन्छन्। त्यसैले सबै उमेरका कामदारहरूका लागि कम्पनीको काम र काम गर्ने माहौल आकर्षक बनाउनु आवश्यक छ। उत्पादकत्व घट्नुको असर सबै देशमा परिरहेको छ, तर फ्रान्स र उसका दुई छिमेकी देश स्पेन तथा जर्मनीका युवा श्रमिकहरूमा यसको कस्तो असर परिरहेको छ त? अब यसबारे पनि चर्चा गरौँ। अहिले स्पेनमा राम्रो जागिर पाउनु युवाहरूका लागि निकै कठिन हुँदै गएको छ। यहाँ रोजगारको क्षेत्रमा सुधारको ठूलो आवश्यकता छ। स्पेनका कम्पनीको तुलनामा त्यहाँका बहुराष्ट्रिय कम्पनीमा काम गर्ने वातावरण धेरै राम्रो छ र तलब पनि आकर्षक छ, तर जेहेन्दार र कुशल युवालाई पनि राम्रो काम पाउन भने निकै कठिन छ। समस्या अशिक्षित र कम शिक्षित युवाहरूसँग मात्रै होइन, सबैसँग छ। यो सबैको समस्या हो। यसका मुख्य तीनवटा कारण छन्। पहिलो कारण, श्रम क्षेत्रमा समस्या धेरै छन् र उनीहरू विभाजित छन्। एक थरी सुरक्षित र स्थायी छन् भने अर्का थरी असुरक्षित र अस्थायी कर्मचारी छन्। युवाका लागि जागिर पाउनु निकै कठिन छ। धेरैजसो युवाले कन्ट्र्याक्टमा थोरै समयका लागि काम पाउने गर्दछन्। त्यसैले कम्पनीहरूले उनीहरूलाई कम खर्चमा काममा लगाउन सक्छन् अनि मन लागेको बेला राख्न र निकाल्न पनि सक्छन्। दोस्रो कारण सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो शिक्षा व्यवस्था र रोजगार क्षेत्रबीचको कमजोर कडी। रोजगारीका लागि आउने एक तिहाई युवाले आधारभूत शिक्षा मात्रै पाएका हुन्छन्। तीमध्ये धेरै निर्माणको क्षेत्रमा जाने गर्दछन्, किनकि त्यहाँ मेहनत गरे अनुसार पारिश्रमिक पाइन्छ, तर केही समयमा नै उनीहरू श्रम बजारबाट पलायन हुन्छन्। तेस्रो कारण, शिक्षा पूरा गर्नुभन्दा पहिले उनीहरूसँग कुनै पनि कामको अनुभव हुँदैन। यही कारण अहिले स्पेनमा युवा बेरोजगारको दर लगभग 30% छ र विश्व अर्थव्यवस्थामा आएको गिरावटको समयमा यो संख्या 60% सम्म पुगेको छ। तर विगत केही समय यता स्पेनमा श्रम कानुनमा केही सुधार गरिएको छ। त्यसले युवालाई स्थायी जागिर पाउन केही सहज बनाएको छ। पछिल्लो 14 महिनामा यहाँ अस्थायी जागिरमा निकै कमी आएको छ। श्रम कानुनमा सुधार गर्नुभन्दा पहिले 24% जागिर अस्थायी थियो, जुन घटेर अहिले 15% भएको छ। न्यूनतम तलबमा पनि 40% वृद्धि भएको छ। यसबाट युवाहरूलाई निकै फाइदा भएको छ। तर उत्पादकत्व बढाउनका लागि यो मात्र पर्याप्त भने छैन। स्पेन समक्ष अर्को एउटा चुनौती पनि छ। यहाँका मानिसको औसत आयु 83 वर्ष रहेको छ। यो संसारमै सबैभन्दा धेरै हो। सन् 2050 सम्म युरोपमा सबैभन्दा धेरै वृद्धहरूको जनसङ्ख्या स्पेनमा हुनेछ। यसको मतलब युवा श्रमिकको तुलनामा पेन्सन खाएर बस्ने वृद्धहरूको जनसङ्ख्या धेरै हुनेछ। यसको भार तिनै कामदार युवामाथि पर्नेछ। यति मात्रै होइन, मूल्य वृद्धिका कारण पेन्सन पनि 8%ले वृद्धि गरिएको छ, तर त्यो पेन्सनमा योगदान दिने युवाको तलब भने 2% मात्रै वृद्धि गरिएको छ। तर फ्रान्समा जसरी स्पेनमा भने विरोध प्रदर्शन भएका छैनन्। मानिसहरूलाई यसबारेमा धेरै जानकारी नभएका कारण उनीहरू आन्दोलनमा उत्रेका छैनन्। उत्पादकत्व बढाउनका लागि जर्मनीले भने युवाहरूको व्यावसायिक शिक्षामा विशेष ध्यान दिएको छ र त्यसमा लगानी पनि गरेको छ। जर्मनीमा उच्च माध्यमिक तहमा अध्ययन गर्ने 46% विद्यार्थीलाई व्यावसायिक प्रशिक्षण दिने गरिन्छ। यसकारण युवाहरूले सजिलैसँग काम पाउने गर्दछन्। जर्मनीमा युवा रोजगार दर 83% छ। यो अन्य युरोपेली देशहरूको तुलनामा धेरै हो। जर्मनी एउटा ठूलो उत्पादक देश हो, त्यसकारण उसलाई प्रशिक्षित युवा जनशक्तिको आवश्यकता छ। स्पेनको विपरीत जर्मनीमा परम्परागत शिक्षाका साथसाथै व्यावसायिक शिक्षामा पनि जोड दिने गरिएको छ। यसबाट उत्पादकत्वमा धेरै असर पर्छ।
एक त एकाडेमिक शिक्षा र व्यावसायिक शिक्षाबीच राम्रो तालमेल छ भने अर्को व्यावसायिक शिक्षा पनि कम्पनीको आवश्यकता अनुसार दिने गरिन्छ। त्यसकारण आम सर्वसाधारण र कम्पनीहरूले पनि व्यावसायिक शिक्षाको आदर गर्ने गर्दछन्। अब फर्कौं हाम्रो आफ्नै प्रश्नमा। आगामी दिनमा के युरोपमा वृद्धहरूका लागि युवा कामदारले खर्चको ठूलो बोझ बोक्नुपर्ने हुन्छ? हो, यो प्रश्न युरोपका देशहरूमा विगत लामो समयदेखि उठ्दै आएको छ। अहिले युरोपमा औसतमा मानिसहरू लामो समयसम्म जीवित रहने गर्दछन्। श्रम क्षेत्रमा सेवानिवृत्त भएका कारण रिक्त श्रमिकको स्थान लिनका लागि युवाको कमी भइरहेको छ। त्यसकारण युवा कामदारमा बोझ त अवश्य नै बढ्नेछ। त्यसैले उनीहरूलाई काममा लगाउने कम्पनीहरूले त्यसकै अनुपातमा तलब दिनुपर्ने हुन्छ ताकि उनीहरूको बोझ कम गर्न सकियोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।